नमस्कार तथा हार्दिक स्वागत छ लोकसेवा संगम युट्युब च्यानलमा। आज मैले शिक्षा सम्बन्धी प्रश्न उत्तर भाग 4 लिएर आएको छु। खास गरेर शिक्षा प्रा.स. विशेष आजको भिडियो रहनेछ। आउनुस् सुरु गरौँ महत्त्वपूर्ण 38 प्रश्न र तिनका उत्तर सहित। एजुकेसन शब्द कुन भाषाबाट आएको हो? ल्याटिन। मानिसमा रहेको अन्तर्निहित क्षमतालाई पूर्ण रूपमा प्रकाशमा ल्याउनु नै शिक्षा हो। कसको भनाइ हो? स्वामी विवेकानन्द। शिक्षालाई शाब्दिक अर्थमा के भनिन्छ? अगुवाई गर्नु। शिक्षाको संकुचित अर्थ भन्नाले के बुझिन्छ? विद्यालयले प्रदान गर्ने शिक्षा। शिक्षाको व्यापक अर्थ भन्नाले के बुझिन्छ? पूर्णता प्राप्त गर्नु। संस्कृतिको हस्तान्तरण गर्नु शिक्षाको कुन कार्य हो? परम्परागत कार्य। डिस्कुलिङ सोसाइटी कसको विचार हो? इभान इलची। शिक्षालाई कति प्रकारमा बाँडिएको छ? 3 प्रकार। शिक्षाका प्रकारहरू के के हुन्? औपचारिक, अनौपचारिक र अनियमित। निश्चित पाठ्यक्रममा आधारित शिक्षा कुन हो? औपचारिक शिक्षा। विद्यालयमा दिइने शिक्षा कुन प्रकारको शिक्षा हो? औपचारिक शिक्षा। शिक्षण सिकाइको निश्चित सिद्धान्त, प्रक्रिया, विषयवस्तु र समय नभएको शिक्षालाई के भनिन्छ? अनौपचारिक शिक्षा। अनौपचारिक शिक्षाका उदाहरण के के हुन्? रेडियो शिक्षा, प्रौढ शिक्षा, दूर शिक्षा, चेलीबेटी शिक्षा। अनौपचारिक शिक्षालाई के पनि भनिन्छ? परम्परागत शिक्षा। पुरानो पुस्ताबाट नयाँ पुस्तामा हस्तान्तरित हुने शिक्षा कुन हो? अनौपचारिक शिक्षा। अनौपचारिक शिक्षाको कार्यक्रम र लक्ष्य कस्तो हुन्छ? छोटो र कम खर्चिलो। आत्मानुभवमा आधारित शिक्षा कुन हो? अनियमित शिक्षा। आगोले पोलेमा पुनः आगोमा हात नहाल्नु कुन शिक्षा हो? अनियमित शिक्षा। अनियमित शिक्षाको के उद्देश्य हुन्छ? उद्देश्य हुँदैन। शिक्षाको उद्देश्यलाई कति भागमा बाँड्न सकिन्छ? 2 भागमा। शिक्षाका उद्देश्यहरू के के हुन्? व्यक्तिगत र सामाजिक उद्देश्य। अन्तर्निहित शक्तिको विकास गर्नु शिक्षाको कुन उद्देश्य हो? व्यक्तिगत उद्देश्य। संस्कृतिको संरक्षण गर्नु शिक्षाको कुन उद्देश्य हो? सामाजिक उद्देश्य। परम्परागत, तटस्थ, प्रगतिशील र क्रान्तिकारी गरी शिक्षाका कार्यलाई 4 भागमा कसले बाँडेका हुन्? ब्रुवाकर। जर्ज पियानेले शिक्षाका कार्यलाई कति भागमा बाँडेका छन्? 3 भागमा। जर्ज पियानेका अनुसार शिक्षाका कार्य के के हुन्? परम्पराको आत्मसातकरण, नयाँ सामाजिक ढाँचाको विकास, सृजनात्मक कार्य। मुनरोका अनुसार शिक्षाका कार्य के के हुन्? ज्ञानको प्रसारण, सामाजिक नियन्त्रण, सम्पदाको संरक्षण र सामाजिक प्रगति। खासमा शिक्षाका कार्यलाई कति भागमा बाँडिएको छ? 4 भागमा। शिक्षाका कार्यहरू के के हुन्? व्यक्तिगत कार्य, सामाजिक कार्य, राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय कार्य। व्यक्तिलाई समाजमा समायोजन गर्न सहयोग गर्ने शिक्षाका कार्यलाई के भनिन्छ? व्यक्तिगत कार्य। समाजमा जनचेतना जगाउने कार्य शिक्षाको कुन कार्य हो? सामाजिक कार्य। शिक्षाको सामाजिक कार्यलाई कति भागमा बाँडिएको छ? 4 भागमा। शिक्षाका सामाजिक कार्यहरू के के हुन्? परम्परागत, प्रगतिशील, तटस्थ र क्रान्तिकारी। मौलिक पहिचानको जगेर्ना गर्ने शिक्षाको कुन कार्य हो? परम्परागत कार्य। सबै पक्षको समानतामा जोड दिने शिक्षाको कार्य कुन हो? तटस्थ कार्य। सामाजिक परम्परा सुधार गर्ने शिक्षाको कार्य कुन हो? प्रगतिशील कार्य। मार्क्सवादी दर्शनमा आधारित शिक्षाको कार्य कुन हो? क्रान्तिकारी कार्य। राष्ट्रिय अखण्डता र एकता कायम राख्नु शिक्षाको कुन कार्य हो? राष्ट्रिय कार्य। विश्व बन्धुत्वको भावना विकास गर्ने शिक्षाको कार्य कुन हो? अन्तर्राष्ट्रिय कार्य। तपाईहरू सबैलाई धन्यवाद अहिलेसम्म हामीलाई हेरिदिनु भएकोमा। आजको भिडियो मन पर्यो होला। यदि मन परेमा सेयर गरिदिनु होला र हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला। आजलाई बिदा हुन्छु। नमस्ते।